नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, यतिखेर मुलुकको राजनीतिमा संसदमा वाइड बडी जहाज खरिद प्रकरणले निकै तताएको छ। वास्तवमा वाइड बडी जहाज खरिद प्रकरणमा भ्रष्टाचार भएको छ भने कहाँ र कसरी भइरहेको छ भन्ने विषयमा लेखा समितिको प्रतिवेदन र त्यसैगरी अहिले अख्तियारको अनुसन्धानको विषयमा जुन खालको चर्चा परिचर्चा चलिरहेको छ त्यसलाई राजनीतिक रङ पनि दिन प्रयास भइरहेको छ भन्ने चर्चा पनि चलेको छ कि यतिखेर वाइड बडी जहाज खरिद प्रकरणमा राजनीतिक तहलाई नैतिक जिम्मेवार भनिएको छ भने कर्मचारीहरूलाई कारवाही गर्ने तयारी भइरहेको छ भन्ने प्रसङ्ग पनि बाहिर आएको छ। र लेखा समितिले पर्यटन मन्त्रीलाई नैतिक जिम्मेवारी मात्र भनेर सिफारिस गरेको छ भनेपछि यसमा को कसको संलग्नता रह्यो त, किन यति ठुलो भ्रष्टाचार भएको छ भन्ने कुरा जहाँ राजनीतिक रूपमा आज यसलाई ढाकछोप गर्न खोजियो कि भन्ने पनि यतिखेर प्रश्न उठिरहेको छ। यसै विषयमा सार्वजनिक लेखा समितिका सदस्य तथा नेकपाका सांसद डा.सुर्य पाठक अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
यहाँहरूलाई वास्तवमा संसदको सार्वजनिक लेखा समितिमा नि गाह्रै छ यति बेला, होइन?
गाह्रो भन्दा पनि हामीले हाम्रो जिम्मेवारी पुरा गर्नु पर्थ्यो, हामीले हाम्रो जिम्मेवारी पुरा गऱ्यौँ।
तर लेखा समितिले वर्तमान पर्यटन मन्त्री रविन्द्र अधिकारी र पूर्व मन्त्रीहरूलाई नैतिक जिम्मेवारी मात्र लिए पुग्छ भनेर उन्मुक्ति दिन खोज्नु भएको रहेछ नि त।
त्यस्तो होइन। पहिलो कुरो तपाईँलाई थोरै पृष्ठभूमिमा बताइदिन्छु। महालेखा परीक्षकको 55औं प्रतिवेदनले के भन्यो भने नेपाल वायु सेवा निगमले खरिद गरेका दुईटा जहाजहरू वाइड बडी विमान कानुन सम्मत छैन, गैर कानुनी छ, यसमा मतलब सार्वजनिक खरिद ऐनसँग मेल खाँदैन, यसमा अनियमितता भएको छ भन्ने खालको सार्वजनिक मतलब त्यो प्रतिवेदन आइसकेपछि लेखा समितिमा हामीले त्यसलाई आधार बनाएर वाइड बडीको बारेमा छानबिन गर्ने गरी लेखा समितिले एउटा उपसमिति गठन गर्यो। उपसमितिले केही निष्कर्ष निकालेर समितिमा पेश गर्यो। समितिमा हामीले व्यापक छलफल गऱ्यौँ र एउटा निष्कर्ष निकालेर हिजो हामीले त्यसलाई सर्वसम्मत ढङ्गले पास गरेका छौँ। र हामीले त्यो केस स्टडी गरिरहँदाखेरि जे खालको फाइन्डिङ भयो, कुनै आग्रह कुनै पूर्वाग्रह केही पनि नराखिकन जे खालको हामीले फाइन्डिङ गऱ्यौँ त्यो फाइन्डिङलाई हामीले निष्कर्षको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखेर दिने।
तर महालेखा परीक्षकको प्रतिवेदनलाई पर्यटन मन्त्री रविन्द्र अधिकारीले व्यवस्था गर्नुभयो, मान्नु भएन भन्ने कुरा उहाँ स्वयंले बताउनु भएको छ र महालेखा परीक्षकहरूले पनि भन्दै आउनु भएको।
त्यही भएर हामीले के भन्यौँ भने बालवाला मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू जो जो यस मतलब वाइड बडी विमान खरिद प्रकरणको निर्णय प्रक्रियामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा समावेश हुनुहुन्छ, उहाँहरूले राम्रोसँग जिम्मेवारी निभाएको देखिएन, लापरवाही देखियो। त्यसकारण उहाँहरूलाई नैतिक जिम्मेवारी लिँदै कानुनसम्मत ढङ्गले कारवाही गर्नका लागि हामी सम्बन्धित निकायमा लेखी पठाउने भन्ने हाम्रो निर्णय हो।
विभागीय मन्त्रीलाई नैतिक जिम्मेवारी मात्र भनेर पन्छाउन मिल्छ र?
एउटा कुरा त यसरी नै हेरौँ न, दुनियाँमा नैतिक जिम्मेवारी नैतिकताभन्दा ठुलो चाहिँ के चाहिँ होला?
यसको मतलब उहाँहरूले नैतिकताको जिम्मेवारी प्रश्न उठाइसकेपछि राजीनामा देऊ भन्न खोज्नु भएको हो।
अब बाँकी कुरा सुन्नुहोस्, त्यस्तो होइन। मैले ठ्याक्कै त्यही शब्दले म प्रयोग गरिरहेको छैन। दुनियाँमा अझ राजनीतिमा नैतिकताभन्दा अरू ठुलो चिज केही छ र? फेरि तपाईँलाई यो कुरा पनि स्पष्ट पारिदिउँ, हामी कुनै कारवाही गर्ने निकाय होइनौँ, हामी कसैलाई दोषी हो भनेर प्रमाणित गर्ने निकाय पनि होइनौँ, हामी न्यायाधीश पनि होइनौँ, हामी अदालतमा मान्छेहरू पनि होइनौँ, हामी अख्तियारका मान्छेहरू पनि होइनौँ। हामीले के हो भने यो हाम्रो जुन प्रतिवेदनमा आधारित भएर हामीले छानबिन गरिरहँदाखेरि वाइड बडी विमान खरिद प्रकरणमा भ्रष्टाचार भएको, हाम्रो नजरमा भ्रष्टाचार भएको हामीले ठानेका छौँ। त्यो निर्णय प्रक्रियामा यी मान्छेहरूको प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरोकार देखिन्छ, चासो देखिन्छ या संलग्न देखिन्छ। त्यस कारणले के भएको सत्य तथ्य छानबिन गरी अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नका लागि र त्यसमा सामेल भएका मान्छेहरूको हामीले नाम लिस्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने हाम्रो त्यहाँको निर्णय हो।
तर एउटा कुरा बाहिर आइरहेको छ कि लेखा समितिले बनाएको उपसमिति सांसद राजन केसीको संयोजकत्वमा गठित समितिले तयार पारेको प्रतिवेदनलाई त तपाईँहरूले पङ्गु बनाउनु भयो नि, होइन र?
भन्नुहोस् न। त्यस्तो होइन, कहाँ भङ्ग भएको हो? एउटा कुरा त त्रुटि कहाँनिर भयो तपाईँलाई भनौँ, सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले आफ्नो समितिमा प्रतिवेदन पेश गर्नुभन्दा पहिल्यै पर्सनल हिरोइजम खोजेर पनि हुन सक्ला या अलिकति मिडियातिर जान पाए भन्ने के हो म भावना बुझ्दिनँ, तर गलत गर्नु। किनभने हामी समितिमा छलफल गर्दैछौँ, म समितिको सदस्य, मैले उपसमितिको प्रतिवेदन पत्रिका पढेर थाहा पाउनु पर्ने हो, त्यसका कन्टेन्टहरू।
त्यस कारणले त्यहाँ अलिकति उहाँले लापरवाही गर्नुभयो, केयरलेस गर्नुभयो। यद्यपि यसलाई सच्याउने कुरा उहाँले आगामी दिनमा यसलाई धेरै सच्याइन्छ भन्नुभएको छ। दोस्रो कुरा, हामीले छलफल गरिरहँदाखेरि केही कुराहरू त्यहाँ मिलेका थिएनन्। त्यसले प्राकृतिक न्यायको सिद्धान्त हामीले अलि, म वकिल त होइन, तर हामीले सामान्य राजनीतिमा पनि सिद्धान्तहरू त के अवलम्बन गर्नुपर्छ। त्यसले निष्पक्षता बोक्यो कि बोकेन, त्यसले प्राकृतिक न्यायको सिद्धान्त बोक्यो कि बोकेन, हामीले छलफल गऱ्यौँ र छलफल गर्दाखेरि एकजना निर्दोष व्यक्तिलाई पनि त्यहाँ दोषी करार गरेको प्रमाणसहित हामीले भेटेर पेश गरिसके पछाडि त्यसमा हामीले छलफल गरेर हिजो निष्कर्ष निकाल्यौँ। अब निष्कर्ष भनिदियो भने तपाईँलाई सजिलो हुन्छ। निष्कर्ष के हो भने वाइड बडी विमान खरिद प्रकरणमा 4 अरबभन्दा बेसी गडबडी भएको छ, भ्रष्टाचार भएको छ, एउटा निष्कर्ष। दोस्रो निष्कर्ष, त्यो वाइड बडी विमान प्रकरणका प्रमुख दोषी महाप्रबन्धक सुखरत्न कंसकार हुन्, उनलाई तत्काल निलम्बन गरेर कारवाही गरियोस्। र तेर्सो, महालेखा परीक्षकको प्रतिवेदनलाई व्यवस्था गरेका कारणले आफ्नो पदीय जिम्मेवारी सही ढङ्गले ननिभाएका कारणले पर्यटन सचिवलाई पनि निलम्बन गरियोस्। र विमानको सुरुवातदेखि अन्तिमसम्म विमान आइरहँदाखेरि तालुकदार मन्त्रालयको मन्त्रीको हैसियतले उहाँले जुन खालको ध्यान पुर्याउनु पर्ने थियो, जुन खालका कुरामा रोक्नु पर्ने थियो, जुन खालको अध्ययन गर्नुपर्ने थियो, उहाँहरूको पनि लापरवाही देखेका कारणले उहाँहरूले त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ र प्रचलित कानुनअनुसार उहाँहरूलाई पनि कारवाही हुनुपर्छ भन्ने यो सार्वजनिक लेखा समितिको सर्वसम्मत निष्कर्ष हो।
तर यो कुरालाई पछिल्लो दिनमा यहाँले भन्नुभयो नि, वर्तमान विभागीय मन्त्री र पूर्व पर्यटन मन्त्रीहरूलाई नैतिक जिम्मेवारी मात्र दिएर पन्छाउन खोजियो, यसमा राजनीतिक चलखेल छ भनिन्छ नि हो।
बिल्कुल होइन, बिल्कुल होइन। अझ तपाईँलाई म अर्को कुरा नि भनौँ, सुन्नुहोस्, हामीले प्रारम्भदेखि भनेको एउटा कुरा हो,
बाहिर बाहिर के कुरा आइरहेको छ भन्दाखेरि आम सर्वसाधारणमा नि जस्तो राजनीतिक जिम्मेवारीमा रहेका व्यक्तिहरूलाई सबै राजनीतिक पार्टीहरूले मिलेर बचाउँदैछन् र कर्मचारीहरूलाई चाहिँ कारवाही गर्दैछन् भन्ने कुरा यो पनि प्राकृतिक नियमको सङ्गतले मिलेन नि,
होइन, त्यसरी होइन। तपाईँले एउटा कुरा भन्ने हो भने कानुनी भाषाले भन्ने हो भने त निर्णय प्रक्रियामा उहाँहरू वास्तवमा हुनुहुन्छ समावेश देखिँदैन कानुनी प्रक्रियाले भन्नुहुन्छ भने, किनभने मन्त्रीहरूको सही पनि देखिँदैन, उहाँहरूको हस्ताक्षर पनि देखिँदैन कानुनी प्रक्रियाले भन्ने नै। त्यसका नाम नैतिकता भनेको, किनभने उहाँ त्यो मन्त्रालयको प्रमुख मान्छे भइरहँदा उहाँको निर्णयमा साइन त छैन, उहाँले निर्णय त गर्नुभएको छैन, औपचारिक रूपमा देखिँदैन, तर पनि उहाँहरूको जानकारी बिना त्यो काम सम्भव हुन्छ र?
हुँदैन।
त्यसकारण उहाँहरूले सुन्नुहोस्, त्यसकारण उहाँहरूले नैतिक जिम्मेवारी लिनुपर्छ।
विभागीय मन्त्री भनेको त्यो मन्त्रालयको अभिभावक पनि हो र त्यसको सम्पूर्ण पक्ष जिम्मेवारी लिनुपर्ने।
हो, त्यही भएर हामीले सुझबुझपूर्ण भाषा प्रयोग गरेका हौँ। आफ्नो मन्त्रालयको मन्त्रीले यस्ता गम्भीर प्रकृतिका घटनाहरू हुँदाखेरि नरोक्नु कुरा त्यो नैतिक जिम्मेवारीभित्र पर्छ, त्यसकारण उहाँलाई पनि कानुन सम्मत कारवाही हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष। अब म तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरा भन्दैछु, सुन्नुहोस्, अर्को भनिदिन्छु म तपाईँलाई।
सचिव र
हामीले मन्त्रीहरूलाई के आधारमा कारवाहीको सिफारिस गर्यौँ? एउटा आधार प्रतिवेदनले भन्छ, तत्त बेलामा जस्तै बैना दिने बेलामा जीवन शाही मन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो बैना दिने काममा डलर सटैको लागि आदेश दिनुभयो, बैना पठाउने निर्णय गर्नुभयो मन्त्री स्तरीय, त्यसकारण उहाँ त्यसको दोषीको भागीदार हुनुहुन्छ, उहाँलाई कारवाही गरिनुपर्छ या उहाँले नैतिक जिम्मेवारी लिनुपर्छ। दोस्रो, जितेन्द्र देवको पालामा पहिलो किस्ता रकम गयो, त्यसकारण उहाँले पनि त्यसको मोरल नैतिक जिम्मेवारी लिनुपर्छ भनेर हामीले लेख्यौँ। र तेर्सो, रविन्द्रजीको पालामा पनि अन्तिम किस्ता गयो, त्यसकारण हामीले जिम्मेवार ठहरायौँ। तर एउटा कुरा के आइराखेको छ भने जितेन्द्र देवले हामीले यो निर्णय गरिरहँदाखेरि उहाँले वक्तव्य जारी गरेर म त्यति बेला पहिलो किस्ता पठाउने बेलामा मन्त्रीमा बहाल थिइनँ भन्नुभएको छ। हामीले फेरि खोज्दै जाँदाखेरि के देखिन खोज्दैछ भने हामी हेर्दैछौँ, यो ठ्याक्कै निष्कर्ष होइन। त्यति बेला जितेन्द्र देवको तर्कलाई आधार मानियो भने त्यति बेला बहाल त्यस मन्त्रालयको तालुकदार मन्त्री भनौँ या त्यसको विभागीय जिम्मेवारी त्यति बेलाका प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ भन्ने कुरा आएको छ। र म तपाईँलाई यो पनि बताउँ, हामीले जितेन्द्र देवलाई कारबाहीको सिफारिस किन गर्यौँ भने जितेन्द्र देवको पालामा पहिलो किस्ता रकम गयो, त्यसकारण कारबाहीको सिफारिस गरेका हौँ। यदि त्यो जितेन्द्र देवको पालामा गएन, गएको होइन रहेछ भन्ने कुरा प्रमाण आएर त्यो शेरबहादुर देउवाजीको पालामा गएको रहेछ भने स्वाभाविक रूपमा अर्को कारबाहीको भागीदार शेरबहादुर देउवाजी बन्नुपर्छ
वाइड बडीमा।
वाइट बडीमा डेफिनेटली। किनभने उहाँको तर्कलाई आधार मान्ने हो भने त्यति बेलाका प्रधानमन्त्रीले पर्यटन मन्त्रालय सम्हाल्नु भएको थियो, त्यति बेलाको प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो। हामीले चाहिँ जितेन्द्र देव हाम्रो फाइन्डिङमा उपसमिति ल्याएको फाइन्डिङमा चाहिँ जितेन्द्र देवको पालामा पहिलो किस्ता ल्यायो भनेर उपसमितिले फाइन्डिङ लिएर आयो, हामीले त्यसलाई इन्डोर्स गऱ्यौँ। तर हिजो हामीले प्रतिवेदन पेस गरी सार्वजनिक भइसकेपछि जितेन्द्र देवले आफू त्यो बेलामा मन्त्री नभएको कुरा वक्तव्य मार्फत जारी गर्नुभएको छ र त्यति बेला प्रधानमन्त्री शेरबहादुर देउवालाई नै मन्त्रालय सम्हालेको कुरा आइरहँदाखेरि यदि जितेन्द्र देवको त्यो हामी तथ्य हेर्छौँ, नभएदेखि यो कारबाहीको सिफारिस जितेन्द्र देवलाई होइन शेरबहादुर देउवाजीप्रति आकर्षित हुन्छ।
तर वर्तमान मन्त्री रविन्द्र अधिकारीले धेरै राजनीतिक कुरा बुझ्नु पनि भएको थियो। यत्रो पृष्ठभूमि बुझ्दा बुझ्दै पनि दुईटा एयरबस आएर पनि ग्राउन्डेड भएको अवस्थामा पनि उहाँले घुमाउरो तरिकाबाट चाहिँ दोस्रो अन्तिम पेमेन्ट दिनुभयो, भुक्तानी दिनुभयो भन्ने कुरा चाहिँ सत्तारूढ दलका नेताहरूले पनि उठाइरहेको अवस्था छ नि त।
होइन, उहाँको पनि तपाईँको कुनै पनि जिम्मेवारी नदेखिएको भए हाम्रो स्टडी भाइ उहाँ नआउनु पनि सक्नुहुन्छ, हामीले त्यो फेरि कारवाही गर्ने, त्यो मतलब त्यो हामीले सिफारिस पनि गर्ने थिएन होला नि। कहिलेकाहीँ उहाँको मिस्टेक भयो भन्ने कुरा छ, उहाँ आफूले पनि कतिपय कुरा रियलाइज गरेर हिजो पत्रकार सम्मेलनमा भन्नुभएको छ। जस्तै महालेखा परीक्षकसँग जो भएको संवादका कुरा, बोल्ने कुरा, समितिमा जवाफ दिने कुरा त्रुटि भयो भन्नुभएको छ। एउटा कन्सर्न चाहिँ के रहेछ,
उहाँले समितिलाई पनि ढाँट्नुभयो भन्ने कुरा आएको छ,
अब यो त उहाँले स्वीकारिसकेका विषय होइन र।
हो नि। उहाँले संसदमा पनि उहाँले त्यो कुरा चाहिँ मैले ढाँटेँ भन्नुभयो होइन। अरू कुरा महालेखा परीक्षकको प्रतिवेदनलाई पनि उहाँले व्यवस्था गर्नुभयो भनेर स्वयं महालेखा परीक्षकले पनि बोल्दै आउनुभएको छ। भनेपछि अलिकति पछिल्लो दिनमा पर्यटन मन्त्री रविन्द्र अधिकारीको विषयमा पार्टीकै शीर्षस्थ नेताहरूमा पनि विभाजन बढ्यो भनिन्छ, के हो?
पार्टीको नेताले कसरी लिनुभएको छ म त्यतातिर प्रवेश गर्न चाहन्न, तर मैले भन्ने यति मात्रै हो, म सार्वजनिक लेखा समितिको सदस्यको हैसियतले हामीले छलफल गरिरहँदाखेरि विभागीय मन्त्रीहरूले लापरवाही गर्नुभयो, विभागीय मन्त्रीहरूले पर्याप्त ध्यान दिनु भएन र आफ्नो जिम्मेवारी कुशलतापूर्वक निभाउनु भएन भन्ने त हाम्रो साझा निष्कर्ष। किन प्रतिबन्धले त्यो कुरा भन्छ, त्यसलाई इन्डोर्स गरेर आएको हुनाले मैले पनि यो कुरा त मैले बोल्नै पर्छ।
हिजोको पत्रकार सम्मेलनमा, पर्यटन मन्त्रीको पत्रकार सम्मेलनमा उहाँले राजीनामा दिएर बाटोलाई खुला गर्नुभए सहिलो हुन्थ्यो होला होइन?
अब यो विषयमा मेरो कुनै खास पर्टिकुलर टिका टिप्पणी छैन। त्यो चाहिँ अब उहाँको भनाइलाई आधार मान्ने हो भने उहाँले चाहिँ म यसको अझै सत्य तथ्य बाहिर ल्याउँछु, म पदमै बसेर सत्य तथ्य बाहिर खोज्नलाई बढी प्रभावकारी बन्छ म चाहिँ भन्ने हिसाबले उहाँको तर्क छ। मैले चाहिँ यसको सत्य तथ्य बाहिर ल्याएरै छाड्छु, मैले मिडियामा सुनेअनुसार भन्ने हिसाबले उहाँ त्यहाँ बस्नु पनि भएको होला। फेरि हाम्रो सिफारिस त राजीनामा दिनका लागि बाध्यकारी सिफारिस त होइन, हामीले त्यो त भनेका छैनौँ। अब यो हामीले त्यही भएर भनेको यो सबै मोरल इस्युज हो, यो नैतिकतासँग सम्बन्धित छ र नैतिकताको परिभाषा कसरी गर्ने, त्यसलाई एप्लाई कसरी गर्ने, त्यसको लागू कसरी गर्ने भन्ने त सम्बन्धित व्यक्तिमा भर पर्छ।
वाइट बडीको प्रकरणमा राजनीतिक डिलिङ हुन्छ, पछि गएर आखिर कर्मचारीले मात्र दुःख पाउँछन्, यो राजनीतिक सेटिङ हुन्छ र विगतमा नै यस्तो घटनाहरू भएको छ पनि भन्ने कुरा बाहिर आइरहेको छ। अहिले
त्यो दुर्भाग्यपूर्ण हुन्छ, त्यो देशका लागि दुर्भाग्यपूर्ण हुन्छ, जनतामाथि अपराध हुन्छ र स्वयं सन्ततिमाथिको त गम्भीर अपराध। यदि यो ठहरियो भने, सत्य ठहरियो भने, हामीले दिएको फाइन्डिङ भोलि अख्तियारले पनि हेर्ला, अरू आयोग सरकारले पनि आयोग बनाएको छ, यो सत्य ठहरियो भने नेपालको इतिहासको सबभन्दा डरलाग्दो भ्रष्टाचार केसको रूपमा दर्ज हुनेछ र त्यो डरलाग्दो भ्रष्टाचार केसमा कहीँ कतै दलीय सहमति भयो भनेर राजनीतिक नेतृत्वलाई जोगाउने, कर्मचारीलाई मात्रै बलिको बोका बनाउने काम गरियो भने त्यो इतिहासप्रति, देश र जनताप्रति त्यो ठुलो गम्भीर अपराध हुनेछ। म पर्सनल्ली कन्भिन्स छैन कि एउटा कर्मचारीले मात्रै त्यत्रो आँट गर्यो होला भन्ने कुरामा। जो जो मुछिएका छन् ती जोसुकै हुन्, कानुनी कठघरामा आउनुपर्छ।
विभागीय मन्त्रीको उपस्थित नभइकन अथवा स्वीकृति नभइकन यति ठुलो भन
प्रमाणित गर्ने निकायले प्रमाणित गर्नुपर्छ, के हो सत्य तथ्य छानबिन गर्नुपर्छ, तर यो घटनालाई सिरियसली लिएर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो कुरा हो।
एयरबस कम्पनीबाट ल्याइएको वाइट बडी जुन आइरहेको छ नि होइन, यो विमान ल्याइसक्दा पनि ग्राउन्डेड हुनु र भुक्तानी दिँदा पनि अन्यत्र जानु अथवा घुमाउरो कागजपत्र तयार पारिनु अथवा भित्र विभिन्न खालको प्राविधिक सेटिङहरू भयो भन्ने कुरा पनि बाहिर आइरहेको छ।
तपाईँ क्षमताहीन नेतृत्वलाई संस्थाहरू सुम्पिनु भने यही परिणाम हुन्छ। नो बिजनेस प्लान कुनै छैन। एकातर्फ नेपाल वायु सेवा निगम कालो सूचीमा रहेकै थियो, अझै पनि युरोपियन युनियनले त्यसलाई हटाएका छैनन्। अर्कोतर्फ जापानदेखि धेरै ठाउँ उडाउने भनेर हल्ला खल्ला गरियो, अहिलेसम्म फ्लाइटको सेड्युल फिक्स छैन। यसलाई भन्छन् अपरिपक्व व्यवस्थापन। दुःख पाएको नेपालले एउटा त पनि कारण हो। कसको के इन्ट्रेस्ट थियो ल्याउने कुरा मैले नराम्रो भने होइन। हाम्रो एउटै मात्र राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम, यसलाई अझै अगाडि बढाउनुपर्छ, यसका अझै धेरै प्लेनहरू थप्नुपर्छ, नयाँ विमानहरू ल्याउनुपर्छ, यसमा कुनै असहमति छैन। तर व्यवस्थापकको र व्यवस्थापनको नालायकीपन त देख्नु भएन र। यहाँभन्दा ठुलो नालायक के हुन्छ? कुनै प्लान बिना जहाज ल्याउनु हतार्नुको अर्थ के हो बुझ्न सकिँदैन। त्यहाँभित्र छ गडबडी।
त्यो गडबडीको हिस्सा अब कसो भागमा जान्छ?
त्यो चाहिँ अब त्यो हिस्सा जाने भएको फैसला गर्ने निकायहरू त आफ्नो ठाउँमा छन्, तिनीहरूले पत्ता लगाउला।
तर पछिल्लो दिनमा सरकारले आफै पनि छानबिन समिति बनायो र सार्वजनिक लेखा समितिले भनौँ न संसद जनताको सर्वोच्च संस्था, जनताप्रति उत्तरदायी संस्था, जहाँ जननिर्वाचित प्रतिनिधिहरू आएर बनेको संस्थालाई पनि सरकारले बाइपास गरेर आफ्नै ढङ्गले चाहिँ छानबिन समिति बनाएर यसलाई राजनीतिक सेटिङ गर्दैछ भनिन्छ नि।
नो। यो खुला समाजमा हरेक मान्छेलाई आफ्नो तर्क गर्ने, हरेक मान्छेलाई आफ्नो पिठो बेच्ने अधिकार छ र आफ्ना व्याख्या पनि मान्छेले गरिरहेका छन्।
तर मूलत कुरा हामीले बुझ्नुपर्छ, यो देशमा हामीसँग तीनटा इन्स्टिट्युसनहरू हामीले मेनली भन्छौँ, परिकल्पना गर्छौँ। लोकतन्त्रका शक्ति पृथकीकरणको सिद्धान्तको आधारलाई हामी आधार मान्ने गर्छौँ, न्यायालय, व्यवस्थापिका र कार्यपालिका। व्यवस्थापिका संसदले आफ्नो काम गर्छ, सरकारले आफ्नो काम गर्छ। त्यसो भए तपाईँ यो ढङ्गले तर्क गर्नुहोस् न, सार्वजनिक लेखा समितिले वाइड बडी विमान खरिद प्रकरणमा छानबिन समिति बनाइरहेको बेला त्यही संसदको अर्को अन्तर्राष्ट्रिय सम्बन्ध समितिले किन छानबिन बनाउनु पर्यो? उसले पनि छानबिन समिति बनाइरहेछ। के सार्वजनिक लेखा समितिप्रति उसको अविश्वास हो? या अन्तर्राष्ट्रिय सम्बन्ध समितिले वाइड बडी विमान प्रकरणमा छानबिन गरिरहेको बेला हामीले फेरि सार्वजनिक लेखा समितिबाट छानबिन गरेर उपसमिति बनायो, त्यसो भए हाम्रो त्यो समितिप्रतिको अविश्वास हो? त्यस्तो होइन। यो आफ्ना निकायबाट यसको छानबिन हुन्छ र तिनले छानबिन गर्न पाउँछन्। त्यसकारण नेपाल सरकारले जब प्रमुख प्रतिपक्षी दलको नेताले पनि छानबिनको माग गर्नुभयो, तर अचम्म त के छ थाहा छ तपाईँलाई भनौँ, फागुन 11 गतेको संसदको बैठकमा, यो महिनाको मतलब पुस 11 गतेको संसदको बैठकमा प्रमुख प्रतिपक्षको नेताले रोस्टमबाट के भन्नुभयो थाहा छ? वाइड बडी विमान प्रकरणमा गडबडी भएको छानबिन गर्नुपर्छ भन्नुभयो। सरकारले जनतालाई राम्रोसँग स्वागत गरिदियो, छानबिन समिति बनाइदियो। फेरि अस्ति पूर्वतिर गएर के भन्नुहुन्छ, यो वाइड बडी विमान प्रकरणमा किन छानबिन गरेको, यो छानबिन गर्ने निकाय किन बनाएको, सरकारले अहिले आयोग किन बनाएको भन्नुहुन्छ। अब के भन्ने यस्तो कुरालाई? प्रमुख पक्षको नेताले, सामान्य कार्यकर्ताले बोलेको होइन। त्यसकारण सरकारले संसदलाई अन्डरमाइन गर्न खोजेको, व्यवस्था गर्न खोजेको यो बिल्कुल हुँदै होइन। सरकारले आफैले पनि त्यसको जाँचबुझ समिति बनाउन सक्थ्यो, बनाएको छ, बनाएर राम्रै गरेको छ भन्ने मलाई लाग्छ र हामीले पनि हाम्रो रिपोर्ट दिएका छौँ। मलाई विश्वास छ अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आफ्नो रिपोर्ट दिनेछ।
तर यो वाइट बडी प्रकरणको विषयमा संसदमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबीच जुन विभाजन देखियो र लेखा समितिले बनाएको उपसमितिको प्रतिवेदनलाई संशोधन गर्ने, मिलाउने, काँटछाँट गर्ने काम तपाईँहरूले गर्नुभयो भन्ने पनि आरोप छ।
फेरि तपाईँहरू अर्को भ्रममा पर्नुभयो, त्यो उपसमितिले पेश गरेको प्रतिवेदनको मूल स्पिरिटमा कहाँनिर संशोधन भयो मलाई भनिदिनुहोस् त। यो प्रतिवेदनले उपसमितिले जुन पेश गरौँ 4 अरब भन्दा बढी भ्रष्टाचार भएको कुरा त्यो हिजोको प्रतिवेदन छैन र?
जस्तो यहाँहरूकैबाट हामीले रिपोर्टिङ गर्दा नेपाली काङ्ग्रेसका सांसद राजन केसीको संयोजकत्वमा गठित उपसमितिले समितिमा पेश गरेको प्रतिवेदन निष्पक्ष नभएको, अर्थपूर्ण नभएको र प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएको भन्दै नेकपाका सांसदले आपत्ति जनाएको विषय पनि छ।
सुन्नुहोस्, एउटा कुरा म त्यो विषय राख्ने मान्छेको अन्तर्गत मैले परिवर्तनको त्यो प्रतिवेदनको मूल स्पिरिटमा मेरो असहमति थिएन।
हो, हामीले त्यो विषयमा रिपोर्टिङ पनि गरेका छौँ।
मैले यति मात्रै भनेको यसले निष्पक्षताको सिद्धान्तको अवलम्बन गरेन, यो प्राकृतिक न्यायको सिद्धान्तसँग मेल खान्न। किन खान्न म तपाईँलाई तर्क भनिदिन्छु।
अब विश्वास कसलाई, यहाँहरूले बनाएको समितिमा यहाँहरू विश्वास गर्नुहुन्न,
सुन्नुहोस् सुन्नुहोस् न, अब त्यो त हामी छलफल गरेर आइसक्यौँ। लर्निङ बाई डुइङ भन्छ नि, उहाँहरू पनि पहिलोपटक जानुभयो, कतिपय काम गर्ने क्रममा सिक्नु पनि पर्ने हुनसक्छ। हामीले त किन भनेको, मैले किन,
तर उहाँहरूको प्रतिवेदनले चाहिँ विभागीय मन्त्रीलाई नैतिक जिम्मेवार,
म तपाईँलाई विनम्रतापूर्वक निवेदन गर्छु, त्यसमा हामीले किन मतलब बहस गऱ्यौँ? एउटा कारण उहाँले अहिलेका बालवाला गृह सचिव प्रेम राईलाई कंसकारकै क्याटेगोरीमा राखेर निलम्बन गर्ने र कारवाही गर्नका लागि सिफारिस गर्ने गरी लिएर आउनुभयो। हामीले खोज्यौँ यो प्रेम राईको संलग्नता कहाँनिर छ भनेर, खोज्दाखेरि उनको संलग्नता देखिएन। हिजोको प्रतिवेदन त्यो कुरा बुझेको बोलेको छ, त्यस कारण हामीले भन्यौँ। र अर्को पनि के भन्यौँ भने किन तपाईँको यो प्राकृतिक न्याय सिद्धान्त विपरीत भयो भन्दा प्रेम राई जसलाई आरोपित गर्नुभयो नि उहाँहरूले एकचोटि बोलाएर सोध्न पनि सोध्नु भएन। यदि उहाँलाई बोलाएर सोधेको भए सायद यो प्रतिवेदनमा हिजो आउने कुरा पहिले आइसक्यो।
तर बालवाला गृह सचिव प्रेम राईलाई बचाउने प्रयास भयो भन्ने कुरा पनि छ।
सुन्नुहोस्, किन भयो? तपाईँ कसैलाई प्रमाण बिना जबरजस्ती मलाई मन पर्यो त्यस कारण उसलाई ठोकिदिनु मिल्छ? मलाई त्यति कुरा बताइदिनुहोस् प्रमाण बिना। यदि प्रमाणित थियो भने त हिजो प्रमाण पेश गर्नु पर्दैन थियो। हामीले प्रमाण पेश गरेर प्रेम राईको अध्यक्षतामा बसेको बैठकको निर्णय यो हो, यो निर्णय गैर कानुनी छैन, यो निर्णयले अनियमितता भोग्दैन, त्यसकारण उनी त्यसमा दोषी देखिँदैन भनेर प्रमाणसहित पेश गरेर यो कुरा पास भएको।
यहाँले आफै पनि भन्नुभयो सार्वजनिक लेखा समितिका सदस्य जिम्मेवार सदस्यले के भनिरहनु भएको छ भने विभागीय मन्त्रीले नैतिक जिम्मेवार लिनुपर्छ होइन, र यसमा जो जो संलग्न भएका कानुन सम्मत भन्नुभएको छ यहाँहरूले, र नैतिक जिम्मेवार भनेको के हो र अथवा विभागीय मन्त्रीलाई बचाउने प्रयास पनि भइरहेको छ, यसले राजनीतिक रङ दिइरहेको छ भन्ने कुरा।
तपाईँ नैतिक नैतिक नजोड्नु, कानुन सम्बन्धी भनिएको छ त्यहाँ। होइन, बिल्कुल होइन। एउटा हामीले भनेको तपाईँ बैना पठाउने जीवन साईलाई नैतिक जिम्मेवारी लिए हुन्छ भनेर प्रतिबन्ध लेखाएको छ, राइट? किनभने जीवन साईले बैना पठाउनु भयो। दोस्रोमा जितेन्द्र देवलाई पनि नैतिक जिम्मेवारी लिनुपर्छ, किनभने जितेन्द्र देवले के गर्नुभयो, दोस्रो किस्ता पठाउनु भयो पहिलो आएको प्रतिवेदन है, पहिलो पटक आएको प्रतिवेदनमा। अनि तेर्सो रविन्द्र अधिकारीलाई बन्दियतपूर्वक काम गरेको कारणले कडा कारबाही गर्नुपर्छ, किनभने उहाँले तेर्सो किस्ता पठाउनु भयो। यो प्राकृतिक न्यायको सिद्धान्तसँग मेल खान्छ? एउटै केसमा एउटै प्रकृतिको मुद्दामा तपाईँ फरक फरक फैसला सुनाउनु भयो भने तपाईँको न्यायमाथि प्रश्न उठ्छ कि उठ्दैन? हामीले भनेको यति मात्र। पहिलो बैना पठाउने मन्त्री जति जिम्मेवार हुन्, पहिलो किस्ता पठाउने मन्त्री जति जिम्मेवार हुन्, तेर्सो किस्ता पठाउने, अन्तिम किस्ता पठाउने पनि त्यति नै जिम्मेवार। त्यसमा बराबरीको सिद्धान्तमा हामी गएको।
तर पछिल्लो पटक जननिर्वाचित स्थायी सरकार, 2/3 बहुमत प्राप्त सरकार, केपी शर्मा ओलीको नेकपाको स्पष्ट बहुमत प्राप्त सरकारले यस्तो चाहिँ भनौँ न एउटा चाहिँ अपरिपक्व काम गर्नुहुन्थ्यो र जसरी यो यत्रो यत्रो काण्ड मच्यो नि अहिले बैनाका विषयमा लिएर होइन, यत्रो लाउडा के अरे यत्रो वाइट बडी प्रकरण विषय यत्रो कुरा आइरहेछ नि होइन।
कुन चाहिँ अपरिपक्व? यो सरकारका पालामा मचिएको, सरकार पालामा मचिया काण्ड हो।
वाइट बडी प्रकरणले साँच्चै भन्ने हो भने अहिले वास्तवमा जनस्तरमा पनि यति ठुलो भ्रष्टाचार संस्थागत भयो भन्ने कुरा यति धेरै,
तपाईँलाई यो कुरा बताइदिउँ, यो प्रतिवेदनले के भन्छ थाहा छ? जति बेला नक्कली कम्पनी खडा गरेर बैदापट्टाको कामलाई अगाडि बढाइयो त्यति बेलादेखि यसमा अनियमितताको प्रपञ्च सुरु भयो भन्छ। अनि यो अनियमितताको प्रपञ्च यो सरकार आएपछि सुरु भयो हो,
तर यसलाई रोक्नु त पर्थ्यो नि त,
73 सालदेखि यसको प्रक्रिया सुरु भयो।
रोक्न सकेको राम्रो हुन्थ्यो।
एउटा कुरा अब यसरी पनि बहस गरौँ न, यदि 9 अरब पैसा गइसकेको छ र त्यहाँ बैदा पनि फिर्ता नहुने, गएको पैसा पनि फिर्ता नहुने र बाँकी पैसा रोक्दाखेरि सबै पैसा जान सक्ने सम्भावना, पर्यटन मन्त्री पनि यो तर्क गरिरहनु भएको छ, बाँकी पैसा सबै रोकिन सक्ने या बाँकी पैसा त्यो पैसा सबै जाने र प्लेन नआउने खतरा पनि थियो। त्यसकारण हामीले प्लेन ल्याउनका लागि यो चाहिँ अन्तिम किस्ता पठायौँ भन्ने मन्त्रीजीको तर्क छ। त्यो पनि एउटा बहस गर्न सकिने तर्क त होला नि त।
तर त्यो विषयमा महालेखाले सङ्केत गरिरहेको छ, महालेखा परीक्षाको प्रतिवेदनमा त्यो उल्लेख छ होइन।
त्यो भएर हामीले भन्न खोजेको के भने महालेखा, एउटा कुरा तपाईँसँग म सहमत छु, महालेखा परीक्षकको प्रतिवेदनलाई व्यवस्था गरेर पैसा पठाउने कुरा त्यो गलत नै हो। के छलफल चलाइदिनु पर्थ्यो? महालेखा परीक्षकलाई अफिसियली बोलाएर तपाईँले यो प्रतिवेदन दिनुभयो, तपाईँको कार्यालयले यो प्रतिवेदन दियो, तपाईँको प्रतिवेदनलाई आधार मान्दाखेरि काम रोक्नुपर्छ, काम रोक्दाखेरि यहाँनिर यो समस्या सिर्जना हुन्छ, तपाईँको ओपिनियन के हो भनेर माग दिएको भए अहिलेको मन्त्री यो लफडा पर्नु पर्ने कारणै थिएन। यसमा भने पर्याप्त ध्यान गएन भन्ने लाग्छ।
उहाँले त्यो खालको तयारी गर्नु भएको भए अथवा संसदमा अथवा सार्वजनिक लेखा समितिमा
त्यति मात्रै होइन, उहाँले सार्वजनिक बस चलाइदियो भने केही फरक पर्दैन। मलाई अप्ठ्यारो पर्यो, पैसा नपठाऊ प्लेन आउँदैन, गएको पैसा डुब्ने खतरा छ, पैसा पठाऊ महालेखा परीक्षकको प्रतिवेदन यो कुरा बोल्छ, मलाई अप्ठ्यारो पर्यो के गरौँ भने अलि एक डेढ हप्ता बस चलाइदिएको भए त एउटा निष्कर्ष त निस्किन्थ्यो होला नि त।
त्यो विषयमा उहाँले क्याबिनेटमा अथवा प्रधानमन्त्रीज्यूसँग सरसल्लाह लिएको भए नि हुन्थ्यो होला।
यस उहाँले त्यसमा चाहिँ पर्याप्त ध्यान दिनु भएन भन्ने कुरा, यति कुरा त भन्न सकिन्छ, त्यो त उहाँले पनि स्वीकार्नु पर्ने विषय जस्तो लाग्छ।
यसको मतलब आशंका गर्ने ठाउँ चाहिँ कता कता छ।
अनि यत्तिकैमा उहाँमाथि आरोपित गर्ने कुरा त्यो न्यायसङ्गत हुँदैन फेरि, किन हामी न्यायसङ्गत भाषा पनि बोल्नुपर्छ। तर यसमा चाहिँ उहाँको कमजोरी भएको कुरा त अब प्रतिवेदनले यसो भन्दा भन्दै
जस्तो निगमको महाप्रबन्धकदेखि नै जसरी कागजपत्र बन्दै आयो, मन्त्रालयका सचिव अथवा सहसचिव जसरी कागजपत्र बनाए, त्यो कुरा त विभागीय मन्त्रीले पक्कै बुझ्नुभयो होला।
हेर्नुपर्थ्यो, त्यो दायित्व त लिनुपर्छ। तपाईँ कुनै इन्स्टिट्युसनको हेड हुनुहुन्छ भने तपाईँ इन्स्टिट्युसनको हेड भइसकेपछि त्यसको सम्पूर्ण कुराहरूको चाहिँ एउटा हुनसक्छ मलाई थाहा भएन या बताएनन्, सूचना लुकाए पनि हुन सक्छन्, तर त्यो सूचना लुकाए मलाई बताएन भन्ने कुरा तर्क बन्दैन।
यहाँले अहिले पनि भन्नुभयो राजनीतिमा नैतिकता सबभन्दा ठुलो कुरा हो।
मलाई त त्यस्तो लाग्छ।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, राजनीतिमा नैतिकता नै सबभन्दा ठुलो प्रश्न हो र ठुलो पक्ष हो भन्ने कुरा सांसद डा.सुर्य पाठकले व्यक्त गर्नुभएको छ। वास्तवमा सार्वजनिक लेखा समितिले पर्यटन मन्त्रीहरू र यसमा संलग्न विभागीय कर्मचारीहरूले यसको जिम्मेवारी लिनुपर्छ र कानुन सम्मत हदैसम्मको कारवाही गरिनुपर्छ र यसमा राजनीतिक डिलिङ गर्नु हुँदैन, यसमा राजनीतिक सहमति गर्नु हुँदैन, जसको पालामा जे जे भएको छ त्यो कारवाहीको भागीदार हुनुपर्छ भन्नुभएको छ होइन।
डेफिनेटली यसमा कारबाहीको भागीदार हुनुपर्छ। र यो उपसमितिमा हामीलाई अर्को पनि अब अहिले चर्चा चल्यो नि त, अब हामी यो हेर्दैछौँ। अब जितेन्द्र देवको कुरा के हो सुन्नु सुन्नु, व्यवस्था गरिएन, हामीले उपसमितिको प्रतिवेदनमा छलफल गरेर पास गऱ्यौँ, पुरस्कृत गऱ्यौँ त्यसलाई।
तर उपसमितिलाई तपाईँले व्यवस्था त गर्नु हुँदैन थियो। तर सांसद राजन केसीको भनाइ चाहिँ के छ भने हामीले तयार पारेको प्रतिवेदनलाई चाहिँ लेखा समितिले व्यवस्था गर्यो अथवा त्यसलाई चाहिँ तोडमोड गर्यो भन्ने कुरा पनि छ।
अनि माननीय सांसद राजन केसीले त्यो प्रतिवेदन पर्फेक्ट बनाएर ल्याएको भए के हुन्थ्यो? छलफल चलाएर निरपराधीलाई निरपराधी नै भनेर ल्याएको भए के हुन्थ्यो? नलेखा भए के हुन्थ्यो? राम्रै हुन्थ्यो नि त, किन लेखेको? अनि बराबरी सिद्धान्तमा ल्याउनु पर्दैन, कसैलाई बढी कसैलाई कम गर्ने कुरा हुन्छ, त्यो कुरा जस्टिफाई हुन्छ।
त्यो त उहाँले मात्रै ल्याएको होइन।
र अर्को पनि प्रश्न उठिरहेको छ, हामीले सही गऱ्यौँ हिजो, हामीले प्रतिवेदन बुझायौँ, तर अहिले प्रश्न के आइसक्यो? जितेन्द्र देवको वक्तव्य आइसक्यो। अब यदि मान्नु जितेन्द्र देवको भनाइअनुसार त्यति बेला जितेन्द्र देवको नेतृत्वमा पहिलो किस्ता नगएर मान्य शेरबहादुर देउवाको नेतृत्वमा भएको त्यति बेला प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, तर विभागीय मन्त्रालय पनि सम्हालेका कारणले अब उहाँको नेतृत्वमा पहिलो किस्ता गएको भएदेखि अब जितेन्द्र देवलाई त अन्याय भएन हो। त्यही भएर हामीले अलिकति पर्याप्त ध्यान दिएनौँ कि प्रतिवेदन निर्माण गर्ने कुरामा भन्ने चाहिँ रियलाइज गर्नुपर्छ भने हामीले त्यो कारण अब आज आइसकेको छ, हामी फाइन्डिङ गरौँला, भोलि तपाईँले फाइन्डिङ गर्नुहोस् कि यदि जितेन्द्र देवले साँच्चीकै पहिलो किस्ता पठाएका होइनन् भने उनी दोषी हुँदैनन्
तपाईँलाई लाग्दैन?
र पहिलो किस्ता जसले पठायो त्यो दोषी हो।
तपाईँलाई व्यक्तिगत, अब म व्यक्तिगत एउटा चाहिँ तपाईँलाई प्रश्न सोध्न चाहन्छु, वाइड बडी प्रकरणमा यसरी राजनीतिक चाहिँ शीर्ष नेतृत्व तहले रियलाइजेसन गर्ने अथवा त्यहाँ चाहिँ त्रुटि हुने, भ्रम हुने कुरा एउटा पाटो भयो। भोलि गएर शीर्षस्थ नेताहरू अथवा प्रधानमन्त्री केपी शर्मा ओली अथवा शेरबहादुर देउवा प्रचण्ड बीच पनि त सहमति हुन सक्ने अवस्था रहेछ नि त यसमा, होइन?
त्यस्तो हुँदैन। किन हुन्छ? किन सहमति गर्ने? यो कुनै जनतासँग सम्बन्धित इस्यु हो र राष्ट्रिय सहमति गर्ने यसमा? यो जोसुकै भए पनि कारवाही गर्नु पर्दैन। अनि यस्तो कुरामा नि तपाईँको राष्ट्रिय सहमति नेताहरूको बिचमा सहमति भयो भने अनि भोलि जनताले छोड्नु न त्यसै। अहिलेको जनता हिजोको चेतनाको लेभल जनता त होइन, यो त जनताको बिचमा यति गहिरो गरी यो विषय गएको छ नि, यसले एकजना व्यक्तिको राजनीतिसँग मतलब राख्दैन।
तर यसमा हामी पछिल्लो दिनमा देखिरहेछौँ कि यहाँहरूकै प्रतिवेदनलाई म टेकेर भन्दैछु, त्यही प्रतिवेदनलाई आधार लिएर राजनीतिक नेतृत्वलाई विभागीय मन्त्री अथवा पूर्व मन्त्रीहरूलाई चाहिँ नैतिक जिम्मेवार रहनुपर्ने र अरू विभागीय कर्मचारीले हदैसम्म कारवाही गर्ने भनेको त्यो चाहिँ राजनीतिक व्यक्तिहरूलाई नैतिकताको।
तपाईँलाई फेरि अर्को पनि एउटा कुरा बताउनु भयो। मैले अघि पनि प्रारम्भमा भने सार्वजनिक लेखा समिति आफैमा न्यायालय होइन, अख्तियार होइन। यसको कारवाही गर्ने, यसको सजाय तोक्ने, यसको क्षतिपूर्ति बढाउने, यो सबै गर्ने निकायहरू छन्। ती निकायहरूले निष्पक्ष भएर छानबिन गर्नुपर्छ। सार्वजनिक लेखा समितिको संसदको एउटा गरिमामय संसदको मतलब समितिले पठाएको प्रतिवेदनलाई व्यवस्था गरिनु हुँदैन। र म प्रधानमन्त्रीको भनाइलाई असाध्यै विश्वास गर्छु। उहाँले भन्नुभएको सार्वजनिक रूपमा यो केसको सुन्नुहोस् न, यो केसको
तर प्रधानमन्त्रीले हिजोको संसदमा वाइट बडी प्रकरणको बारेमा केही कुरा बोल्नु भएन भनेर विपक्षी दलको सांसद,
यो छानबिन गरिरहेको कारणले उहाँ बोल्नु भएन। सरकारले छानबिन आयोग नबनाएको भए बोल्नुहुन्थ्यो होला। छानबिन आयोग बनाइसकेपछि त्यसको बारेमा धेरै बोल्ने कुरा हुँदैन। तपाईँ जब छानबिन कमिटी बनाइसक्नु त्यसको बारेमा भाषणबाजी गर्ने कुरा हुन्छ। त्यस कारणले प्रधानमन्त्री बोल्नु भएन भनेर मलाई लाग्छ। तर मैले सम्माननीय प्रधानमन्त्रीज्यूको भनाइलाई आधार मानेर भन्दैछु।
तर एउटा कुरा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको पर्यटन मन्त्रीले
उहाँले भन्नुभएको छ अंश हेरिँदैन वंश छुट्याइन, सुन्न, अंश हेरिँदैन वंश छुट्याइन, रौँ केस्रा केस्रा कोहेर केलाएर अपराधीलाई कडा कारवाही गरिनेछ भनेर सार्वजनिक रूपमा बोलेको मेरो प्रधानमन्त्रीको भनाइ मैले विश्वास त मान्नै पर्छ।
भोलि आफ्नो विभागीय मन्त्री जसको नेतृत्वमा प्रधानमन्त्रीले आज चाहिँ मुलुक हाँकिरहनु भएको छ, आफ्नो एउटा महत्त्वपूर्ण हिस्सा एउटा विभागीय मन्त्रीले यति ठुलो आरोप लागिरहेको छ सडकदेखि सदनसम्म भने यसको नैतिकताको जिम्मेवार प्रधानमन्त्री हुनुपर्छै पर्दैन?
नैतिकता जिम्मेवार प्रधानमन्त्री हुनुपर्छ भन्दा प्रधानमन्त्रीले आरोप लगाएको छ र प्रतिवेदनले।
होइन, पर्यटन मन्त्रीलाई उहाँलाई आरोप लागिसकेपछि आफ्नो विभागीय मन्त्री हो नि त उहाँ, होइन, र आफ्नो क्याबिनेटको मन्त्री हो नि।
अब हिजो सार्वजनिक लेखा समितिले औपचारिक रूपमा पत्रिकामा के आयो भन्ने आधारमा प्रधानमन्त्री धारणा बनाउने होइन। प्रधानमन्त्रीलाई औपचारिक रूपमा के डकुमेन्ट प्राप्त हुन्छ भन्ने कुरामा निर्णय गर्नुपर्छ। बल्ल हिजो सार्वजनिक लेखा समितिले एउटा खालको प्रतिवेदन दिएको छ, सम्भवतः प्रधानमन्त्रीजीको त्यसमा ध्यान जान्छ भन्ने मैले अपेक्षा गर्छु।
धन्यवाद।
धन्यवाद,
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले ताजा बहस गऱ्यौँ, तातो बहस पनि भयो र अहिले निकै चर्चाको विषय बनेको छ वाइड बडी विमान खरिद प्रकरणमा भएको भ्रष्टाचारमा को को संलग्न रहे र यो भ्रष्टाचारको विषयमा अहिले सार्वजनिक लेखा समिति, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र विभिन्न तहमा यतिखेर अहिले निकै चर्चा परिचर्चा बनेको छ। एकले अर्कालाई पन्छाउने अथवा दोषारोपण गर्ने भन्दा पनि यसको सही छानबिन हुनुपर्छ, यसलाई राजनीतिक रङ दिनु हुँदैन र कसैलाई पनि राजनीतिक रूपमा उन्मुक्ति दिनु हुँदैन भन्ने कुरा उठिरहेको छ र राजनीतिमा नैतिकता सबैभन्दा ठुलो प्रश्न र पक्ष रहेको छ भन्ने कुरा सांसद डा.सुर्य पाठकले राख्नुभएको छ। यहाँले समय दिनुभयो, यसप्रति हामी आभारी छौँ।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले सार्वजनिक लेखा समितिदेखि सरकार, सदन र सडकसम्म चलिरहेको वाइडबडी विमान खरिद प्रकरणका बारेमा विभिन्न बहसहरू र विभिन्न उठेका मुद्दाहरूको बारेमा खुला बहस गऱ्यौँ। आज सहभागी हुनुभएकामा नेकपाका सांसद डा.सुर्य पाठकप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।